हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आज 20 नोभेम्बर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। बाल अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्दैछन्। नेपालका बालबालिकाहरूमा एकातिर अभावमा बाँच्नुपर्ने र अर्कोतर्फ विभिन्न किसिमका हिंसाहरू सहनु परेको तथ्याङ्क छ। अहिले कोरोना भाइरसका कारणले जुनसुकै उमेर समूहका मानिस पनि सङ्क्रमणको चपेटामा परेका छन्। सबै उमेर समूह जोखिममा छ। तर कोभिड-19 को कारणले उत्पन्न अन्यल, छटपटी र डरको अवस्थाले बालबालिकामा शारीरिक मात्र नभएर मानसिक स्वास्थ्यमा पनि असर गरेको विज्ञहरूले बताउने गरेका छन्। बाल विकासका साथै बालबालिकाको मानसिक स्वास्थ्यमा कोरोना महामारीले पारेको असरका बारे आजको श्रृङ्खला केन्द्रित हुनेछ।
आज 20 नोभेम्बर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइँदैछ। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिलाई 14 सेप्टेम्बर 1990मा हस्ताक्षर गरेको थियो। नेपालमा बालबालिकाको हक अधिकार संरक्षणको लागि बालबालिका सम्बन्धी ऐन 2048 र नियमावली 2051, बालश्रम सम्बन्धी ऐन 2056, बाल न्याय कार्यविधि लगायत लागू भएको छ। नेपालको संविधान 2072को मौलिक हक अन्तर्गत धारा 39मा बालबालिकाको अधिकार सुनिश्चित गरिएको छ। बाल अधिकार सुनिश्चित गर्न राष्ट्रिय कानुन तथा विभिन्न अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र प्रतिबद्धतामा रहेका प्रावधान कार्यान्वयन गर्न सरकारवालाहरूले सरकारलाई दबाब दिँदै आएका छन्। नेपालमा बालबालिका एकातिर अभावमा बाँच्नुपर्ने र अर्कोतर्फ विभिन्न किसिमका हिंसाहरू सहनु परेको तथ्याङ्क छ। बाल हिंसा विरुद्ध सरकारले पनि शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। अनाथ तथा संरक्षणविहीन बालबालिकाको संरक्षकत्व राज्यले ग्रहण गर्ने नीति लिएको छ। अहिले कोरोना भाइरस संक्रमणका कारण बालबालिकामा बहुआयामिक असर देखिन्छ। कोरोना भाइरस संक्रमणका कारण बालबालिका पनि उच्च जोखिममा छन्। कतिपय विद्यालयहरूमा क्वारेन्टिन बनाइएको छ।
कतिपय स्थानमा आइसोलेसन सेन्टर समेत विद्यालयहरूमै व्यवस्थापन गरिएको छ। लामो समय विद्यालय जान नपाउँदा विद्यार्थीहरूको शैक्षिक सत्र खेर जाने अवस्था छ भने पढाइ नहुँदा ज्ञान आर्जनमा नकारात्मक प्रभाव परिरहेको छ। कोभिड-19का कारणले बालबालिकाको शारीरिक, सामाजिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर परेको छ। 50% भन्दा बढी मानसिक स्वास्थ्य समस्या 14 वर्षको उमेरमा नै सुरु भइसक्ने अध्ययनहरूले देखाएको छ। अझ कोभिड-19को कारणले बालबालिकाहरू विद्यालय जानबाट वञ्चित हुँदा, खेलकुदमा सहभागी हुन नपाउँदा तथा घर्यासी अन्य प्रतिकूलताले गर्दा उनीहरूलाई डर लाग्ने, निन्द्रा नपर्ने, सिकेको कुरा बिर्सने आदि जस्ता समस्या हुने गरेको छ। कोरोना महामारीले बालबालिकाको मानसिक स्वास्थ्यमा पारेको असरबारे मानसिक रोग विशेषज्ञ र बालबालिका बीचको अन्तर्क्रिया अबको क्रममा।
मेरो पहिलो प्रश्न रहेको छ डाक्टर कुञ्जनसँग, अहिले कोरोनाको बेलामा हामी बच्चा बालबालिकाहरू आत्तिनु डराउनु सामान्य हो कि त्यसलाई हामीले ध्यान दिएर हेर्नुपर्छ, निहाल्नुपर्छ त्यसलाई?
अहिलेको यो अवस्थामा चाहिँ बालबालिकाहरूलाई संसारभरि नै डरवाला जस्तो स्थिति भएको छ। यो एउटा सामान्य रूपले पनि हेर्न मिल्ने समस्या हो अहिलेको लागि। तर त्यसमा धेरै आत्तिहाल्नुपर्ने भन्दा पनि त्यसलाई अलिकति सचेत भएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।
अहिले कोरोनाको बेलामा हामी धेरै डराउनु वा थप सतर्क रहनु जरुरी छ कि अरू बेला जस्तै सामान्य भए हुन्छ?
धेरै डराउनु चाहिँ नपर्ला होइन, तर अलिक सतर्क चाहिँ हुनु जरुरी छ है, किनभने एक किसिमको यो सरुवा रोग हो नि त, त्यो भएर अलिकति सतर्क चाहिँ हुनुपर्छ। तर यो हुँदा हुँदै पनि केही हदसम्म सामान्य खालको जिन्दगी बिताउन सकिन्छ।
मेरो अभिभावकलाई कोभिड भयो भने मैले के गर्ने त्यो अवस्थामा, र त्यो अवस्थामा मैले डराउनु पर्छ कि पर्दैन?
कोभिड भन्ने बित्तिकै हामीले हरेक अवस्थामा सतर्क हुन एकदमै जरुरी छ। सुरक्षाका मापदण्डहरू अपनाउनु एकदमै आवश्यक छ। र जहाँ अभिभावकहरूलाई कोभिड हुँदाखेरि बालबालिकामा डर चिन्ता हुनु स्वाभाविक हो, तर डराउने यो अवस्थामा डरको सँगसँगै अभिभावकलाई पनि सपोर्ट गर्ने होइन, भावनात्मक रूपले सपोर्ट गर्न एकदमै जरुरी हुन्छ। डराएर आत्तिएर मात्रै समस्या समाधान हुँदैन होइन। उहाँहरूलाई पनि सुरक्षाका विधिहरू अपनाउने साथसाथै आफूले पनि सुरक्षाका विधिहरू अपनायो भने सहज हुन्छ यो अवस्थामा।
धेरै धेरै धन्यवाद। मेरो चौथो प्रश्न पनि सृजना म्यामसँग रहेको छ। यो कोभिड अन्त्य चाहिँ कसरी हुन्छ, कि यो लामै समयसम्म चल्छ र यो यसले यो दुनियाँबाट कोभिड भन्ने गयो भने यसले फेरि जन्म लिन सक्छ कि सक्दैन?
ओके, अब यो प्रश्नको उत्तर चाहिँ अहिलेसम्म पनि अब यस्तै हुन्छ भन्ने अवस्था छैन होइन। हामी अब विभिन्न अनुसन्धानहरू भइरहेका छन्, कोभिड कहिलेसम्म रहन्छ होइन, कहिले सकिन्छ, फेरि आउँछ आउँदैन, अब यस प्रश्नको ठ्याक्कै उत्तर नमिले पनि अब यो रहिरहन पनि सक्छ। अब यसको रोकथामको लागि भ्याक्सिनहरू बनिरहेका छन्, त्यसले यसको नियन्त्रणमा सहयोग चाहिँ पुर्याउँछ होइन, तर ठ्याक्कै यही मितिमा अन्त्य हुन्छ भनेर भन्न चाहिँ एकदमै कठिन छ र यो हामी सबैको लागि नयाँ कुरा हो। त्यही भएर अब हामी सबै मिलेर यसको बारेमा सूचनाहरू लिने त्यो गर्दै जानुपर्छ।
मेरो प्रश्न चाहिँ डाक्टर गुन्जनसँग छ। अहिले स्कुल र कलेज जान नपाएर चाहिँ आफ्नो भविष्यलाई लिएर धेरै विद्यार्थीहरू चिन्तित छन्। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने केही सल्लाह दिनुहुन्छ कि?
ओके, अब अहिलेको यो परिस्थितिमा धेरै विद्यार्थीहरू स्कुल जानु पाएको छैन, कलेज जानु पाएको छैन। अब आफूले भविष्यको बारेमा कति प्लान गरे होला, तिनीहरू पनि एकदम अन्यलमा परिरहेछन् है।
हजुर
त्यसले गर्दा चिन्ता हुनु एकदम स्वाभाविकै हो अहिलेको परिस्थितिमा।
हजुर
एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि आफूलाई जस्तै अरूलाई पनि धेरैजनालाई यस्तै समस्या भइरहेको छ भनेर एउटा बुझ्नु सकिन्छ। अर्को भने चाहिँ अनलाइन क्लासहरू भइरहेको हुन्छ, धेरैजना चाहिँ त्यसमा अटेन्ड पनि गरिरहनु भएको हुन्छ। त्यसले गर्दा केही हदसम्म पढाइहरू तिनीहरू चाहिँ कन्टिन्यू भइरहेको छ है। र यसले गर्दा यदि धेरै नै चिन्ता भइरहेछ भने चाहिँ अहिले हामी कुरा गर्दै जाँदा अघि सृजना म्यामले पनि भन्नुभयो, तनाव व्यवस्थापन गर्ने तरिकाहरूको विषयमा पनि छ होइन, त्यो गर्दाखेरि पनि कम हुन्छ। जस्तै कुनै एउटा रुटिन बनाउने होइन, डेली रुटिन जस्तो दिनचर्या जस्तोको त्यो एउटा बनायो भने त्यो अनुसार हामीले आफ्नो दिनचर्या फलो गर्नुपर्छ क्या है।
हजुर हजुर
त्यो गऱ्यो भने पनि तनाव व्यवस्थापन कमी हुन्छ।
हजुर
साथसाथै तनाव व्यवस्थापन गर्ने केही एक्सर्साइज, जुन ब्रिदिङ एक्सर्साइजहरू भन्नुभयो त्यो गर्दाखेरि पनि हुन्छ। अरू भने चाहिँ त्यही रुटिनमा रमाइलो खालको क्रियाकलाप पनि राख्ने कि, जस्तै नाच्ने गाउने टाइम राख्ने, अथवा परिवारसँग मिलेर केही खेलहरू खेल्ने, कि त केही रचनात्मक खालको क्रियाकलाप गर्ने, ड्रइङ कलरिङहरू गर्ने, आर्ट एन्ड क्राफ्टहरू गर्ने, तिनीहरू गर्दा पनि कम हुँदै जान्छ। अर्को चाहिँ यो परिस्थितिमा केही सिक्न मिल्ने खालको पनि एउटा फ्री टाइम जस्तो समय पाएको जस्तो गरेर बरु नयाँ केही सिक्न मन छ भने त्यो कुराहरू सिक्ने, जस्तै कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू होइन, बाजाहरू सिक्ने हो कि गिटार सिक्ने हो कि अथवा पेन्टिङ सिक्ने हो कि होइन, तिनीहरू गर्न सकिन्छ।
यदि हामी जस्ता कुनै बालबालिकामाथि घर वा समाजबाट हिंसा भयो भने हामी यस्तो अवस्थाबाट बच्न के गर्नुपर्छ होला?
ओके, सबभन्दा पहिला त बालबालिकाले ममाथि हिंसा भइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो र हिंसा विविध प्रकारले हुनसक्छ, शारीरिक, मानसिक, भावनात्मक रूपले हिंसा भइरहेको हुनसक्छ र त्यो हिंसा हुने बित्तिकै हामीले हिंसा सहनु हुँदैन हैन। कुनै पनि किसिमको मानसिक यातना, शारीरिक यातनालाई हामीले सहनु हुँदैन र त्यो हिंसा हुने बित्तिकै तपाईँले आफूभन्दा ठुलो अथवा आफूले विश्वास गरेको व्यक्तिलाई चाहिँ तपाईँले यसको बारेमा रिपोर्ट गर्नुपर्छ हैन। अनि त्यो रिपोर्ट गरिसकेपछि अनि अब आवश्यक सहयोग उहाँहरूले गर्न सक्नुहुन्छ अथवा तपाईँ आफैले अब कुनै संस्थाहरू अथवा पुलिस मार्फत पनि तपाईँहरूले चाहिँ रिपोर्ट गर्नुपर्यो सबभन्दा पहिला चाहिँ।
हामी जस्ता कुनै बालबालिकामा हिंसा भएको बेलामा सहयोग गर्नलाई कुनै हेल्पलाइन छ कि?
हजुर, पक्कै पनि अहिले विविध हेल्पलाइनहरू, सहयोगी संस्थाहरू छन्। त्यसमा सबभन्दा महत्त्वपूर्ण त नेपाल प्रहरीको 100 मा तपाईँले कल गर्न सक्नुहुन्छ। त्यसै अर्को चाहिँ यो चाइल्ड हेल्पलाइनको नम्बर छ 1098, त्यसमा तपाईँले कुनै पनि समस्या हुने बित्तिकै तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तै कुनै डाक्टर या मानसिक स्वास्थ्यकर्मीसँग आफ्नो यो समस्या राखेर हैन सल्लाह राख्नको लागि कुनै हेल्पलाइन छ कि?
यो बालबालिकाहरूको मानसिक स्वास्थ्यमा काम गर्ने यो कान्ति बाल अस्पतालमा child and adolescent psychiatric clinic छ र त्यो क्लिनिकको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो क्लिनिकको एउटा नम्बर छ जसमा चाहिँ तपाईँले बिहान 10 बजेदेखि दिउँसो 1 बजीसम्म कल गर्न सक्नुहुन्छ। त्यो नम्बर चाहिँ 9808522410 भन्ने नम्बर छ। त्यस्तै अर्को चाहिँ हामीसँग हटलाइन नम्बर पनि छ। त्यो नम्बरमा चाहिँ तपाईँहरूले जुनसुकै बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो नम्बर चाहिँ 1660 01 0 2005।
हामीले मानसिक स्वास्थ्यको बारेमा त धेरै कुरा गरिहाल्यौँ। अब यसमा गोप्यता हुन्छ कि हुँदैन र कतै पछि उल्टो अप्ठ्यारो त हुँदैन नि?
एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो होइन। मानसिक स्वास्थ्यमा गोपनीयताको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र यो जति पनि मैले अघि दिएका नम्बरहरू भने नि, हेल्पलाइन नम्बरहरू जुन मानसिक स्वास्थ्यमा काम गर्ने व्यक्तिहरूले नै सञ्चालन गर्नुहुन्छ, त्यसमा साइकियाट्रिस्ट, साइकोलोजिस्टहरू हुनुहुन्छ र उहाँले लिने भइसकेपछि यसमा चाहिँ तपाईँहरूको गोपनीयतालाई एकदम सुनिश्चित गरिएको हुन्छ।
हजुर।
यसमा चाहिँ तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन।
अहिले यो अब अनलाइन क्लासले गर्दाखेरि चाहिँ परिवारका प्राय जसो सदस्यहरूसँग चाहिँ छुट्टा छुट्टै मोबाइल, ल्यापटप हुने गरेको छ। अब यसलाई चाहिँ यो मोबाइल ल्यापटपहरूलाई चाहिँ कसरी सही सदुपयोग गर्ने र कति बेर हेर्ने अनि के के हेर्ने र के के नहेर्ने चाहिँ त्यो भनिदिनुहोस् न।
अहिलेको यो मोबाइल ल्यापटपवाला जुन समस्या छ नि, त्यो चाहिँ हामीले पनि एकदम धेरै देखिरहेछौँ। जुन हाम्रोमा आउने बालबालिकाहरू धेरै जसोको अभिभावकहरूले त्यही भन्नुहुन्छ कि होइन, मोबाइल ल्यापटप एकदम धेरै चलाउँछन् भनेर। अब अहिले अनलाइन क्लासमा भएको भएर त्यो चलाउनु त जरुरी भइहाल्यो होइन, त्यही ल्यापटपहरूबाटै अनलाइन क्लासहरू हेरेर आउँछ।
हजुर
भनेपछि यसको के को लागि चाहिँ युज हुन्छ भनेर चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, चलाउने कि नचलाउने भन्दा पनि। र यदि त्यो चलाउँदाखेरि चाहिँ केही सिकाइको कुराहरूको लागि चलाइरहेको छौँ भने ठिकै छ होइन, जस्तै अनलाइन क्लासमा युज हुँदाखेरि ठिक छ, केही पनि समस्या भएन।
हजुर हजुर
तर बाँकीको समयमा पनि धेरै समय त्यसमै बिताइरह्यो भने चाहिँ त्यसले चाहिँ अरू कुराहरूमा असर गर्छ, जस्तै परिवारसँग समय बिताउने कुरामा असर गर्ला, साथीभाइहरूसँग कुराकानी गर्ने कुरामा असर गर्ला होइन।
हजुर
त्यस्तो भएको भएर बालबालिकाहरूलाई चाहिँ 1 देखि 2 घन्टाभन्दा बढी चाहिँ त्यो मोबाइल ल्यापटपहरू त्यसरी चलाइरहनु चाहिँ भएन होइन। धेरै जसो हामीले यो कुरा गर्ने भने चाहिँ गेमिङको लागि, गेम खेल्न ओर्नको लागि चाहिँ त्यो मोबाइल ल्यापटपहरू तिनीहरूमा एक घन्टा 2 घन्टाभन्दा बढी चाहिँ नगर्ने।
हजुर
यदि अरू केही सिपमूलक खालको कुराहरू सिकाइको लागि छ भने ठिकै छ, अनलाइन क्लासको लागि छ भने ठिकै छ है।
हजुर।
अर्को भने चाहिँ के हेर्ने के नहेर्ने भन्ने कुरा हुन्छ है। अब यो अनलाइनमा इन्टरनेटमा एकदम धेरै कुराहरू हुन्छ जुन बालबालिकाहरूलाई धेरै कुराले चाहिँ हानि पनि गर्न सकिरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो अभिभावकहरूसँग कुरा गरेर के चाहिँ हेर्न मिल्छ के चाहिँ हेर्न मिल्दैन भनेर उहाँहरूसँग सल्लाह गरेर अनि त्यो इन्टरनेटहरू चलाउँदाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ अभिभावकहरूको सुपरभिजनमा चलाउने केही कुराहरू त्यस्तो गर्नुपर्छ है।
हजुर। हजुर।
त्यसरी गऱ्यो भने चाहिँ आफू पनि सुरक्षित रहन सकिन्छ। कहिलेकाहीँ अनलाइनले समस्या पार्न सक्छ।
मेरो एकजना साथीले भन्नुहुन्छ कि उहाँले अरूले केही गरेको देख्दाखेरि या अरूले केही सिकाउँदाखेरि उहाँले सिक्दा या गर्दाखेरि चाहिँ त्यो कुरा सफल भएन भने उहाँ एकदम टेन्सनमा हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ कि यस्तो बेलामा चाहिँ म के गर्नुपर्छ होला, होइन मैले के गर्ने होला भनेर मलाई सोध्नु भएको छ। यसको बारेमा उहाँलाई केही सुझाव दिनुहुन्छ कि?
हस्, अब यो सिक्ने कुराहरू भनेको चाहिँ सबैजनाको फरक फरक हुन्छ हैन।
हजुर।
कसैले छिटो सिक्छ, कसैले ढिलो सिक्छ। कसैलाई एउटा तरिकाले सिक्न खोज्दाखेरि सजिलो होला, कसैलाई अलि तरिका फरक गरेर सिक्न खोज्दाखेरि सजिलो हुनसक्छ। त्यही भएर कुनै पनि कुरा सिक्न खोज्दाखेरि सोचेको अनुसार चाँडै भएन भनेर चाहिँ आत्तिनु पर्दैन हैन।
हजुर।
त्यसलाई प्र्याक्टिस गरिरहने, एक तरिकाले भएन भने अर्को तरिकाले गर्न सकिन्छ। जस्तै अब उदाहरणको लागि अब के समस्या भनेर त ठ्याक्क भन्नुभएको छैन के सिक्नु भयो भनेर, तर यदि कुनै पठन पाठन रिलेटेडै समस्या रहेछ भनौँ न, त्यो रहेछ भने अब कसैले खरेर पढ्दाखेरि बुझ्छ, कसैले लेखेर पढ्यो भने बुझ्छ होइन।
हजुर।
अनि कसैले चाहिँ त्यही कुरालाई केही क्रियाकलाप गरेर गर्दाखेरि सिक्छ नि त है। भनेपछि त्यो तरिका आफूलाई कुन चाहिँ सजिलो हुन्छ, कसरी सिक्दा सजिलो हुन्छ, त्यसरी सिक्न मिल्छ। अब अहिले चाहिँ विभिन्न भिडियोहरू तिनीहरू अभाइलेबल पनि छ है, अनलाइन पनि पाइन्छ। भनेपछि यस्तो कुराहरू सिक्नको लागि पनि त्यो भिडियोहरू हेऱ्यौँ भने पनि चाँडै सिक्न सकिन्छ।
हजुर।
र यो भिडियो हेर्दाखेरि चाहिँ नकारात्मक भएन नि त फेरि है।
हजुर।
भनेपछि आफूलाई कसरी सजिलो हुन्छ त्यो तरिकाहरू चाहिँ आफूले नै कोसिस गर्ने अथवा आफ्नो अभिभावकहरूसँग अथवा शिक्षकहरूसँग उहाँहरूसँग छलफल गर्ने, मलाई यसरी सिक्दाखेरि चाहिँ अलिक गाह्रो भयो, अर्को तरिकाले सिक्न मिल्छ कि भनेर, अनि त्यसरी गर्नु मिल्छ।
यदि मेरो कुनै साथी मानसिक समस्यामा हुनुहुन्छ भने, जस्तै चिन्ता लिने, साथी सर्कलबाट टाढा हुने आदि, अनि उहाँसँग चाहिँ अब के गर्ने? जस्तै उहाँसँग कुरा गर्नु पर्यो कि उहाँको समस्या सोध्नु पर्यो कि या सहयोग गर्नु उपयुक्त हुन्छ कि हुँदैन?
अब कुनै पनि बालबालिकालाई यस्तो समस्याहरू छ भने सहयोग गर्नु एकदम उपयुक्त भयो, गर्नैपर्छ, तर कसरी गर्ने भन्ने कुरा आउँछ होइन।
हजुर।
अब सबै कुराहरू चाहिँ साथीभाइहरूले सहयोग गर्दाखेरि नसक्ला होइन।
हजुर।
त्यही भएर सुझाव चाहिँ के दिन सकिन्छ भन्दाखेरि आफ्नो अभिभावकहरूलाई भन्ने भनेर सुझाव दिने कि होइन।
हजुर।
अभिभावक जसलाई चाहिँ अलिक विश्वास गर्न सकिन्छ, मलाई चाहिँ यस्तो यस्तो समस्या भइरहेछ भनेर त्यो जुन साथीको कुरा गर्नुभयो उहाँले चाहिँ कुरा गर्न सक्नुहुन्छ है। त्यो कुरा भइसकेपछि अनि अहिले जुन हामीले हेल्पलाइन नम्बर्सहरू, हटलाइन नम्बर्सहरू कुरा गऱ्यौँ, त्यो नम्बरहरू पनि बरु दिन सकिन्छ, यहाँनिर फोन गरेर कुरा गर्न मिल्छ भनेर। अनि अभिभावकहरूले पनि फोन गर्न सक्नुहुन्छ अथवा त्यो साथीले नै पनि फोन गर्न सक्नुहुन्छ। अनि त्यसपछि केही परामर्श लिएर कसरी चाहिँ समाधान गर्ने भनेर एउटा छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ।
के म जस्ता बालबालिकाहरूले कोभिड हुन्छ भनेर डराउनु जरुरी छ?
अब कोभिड भने जुनसुकै उमेरको मान्छेलाई पनि हुनसक्छ, कोभिड-19को जुन यो रोग छ नि है। त्यही भएर डराउने भन्दा पनि सतर्क हुनु पर्यो है। केही खालको सुरक्षावाला क्रियाकलापहरू हुन्छ तिनीहरू हामीले अपनाउनु पर्यो। बालबालिकाहरूले पनि सचेत भएर सुरक्षा कुराहरू अपनाउनु चाहिँ जरुरी छ।
तपाईँ अहिले डाक्टर भएको अनुभव अनुसार अहिले बालबालिकाहरूमा अन्य कुनै अरू समस्याहरू देखिएका छन्?
अहिलेको यो कोभिड-19 सुरु भएदेखि अनि लकडाउनहरू भयो है, स्कुलहरू बन्द भयो, घरमै बस्नु पर्यो बालबालिकाहरू, यो सबै कारणले गर्दा हामीले अस्पतालमा हेर्दाखेरि चाहिँ हामीलाई भेट्न आउने बालबालिकाहरू जो हुनुहुन्छ उहाँहरूमा चाहिँ हामीले मुख्य गरेर तीन प्रकारको समस्या देखाएको छौँ। एउटा चाहिँ भावनात्मक समस्याहरू आइरहेको छ, जस्तै धेरै निराश जस्तो हुने अथवा धेरै डर लाग्ने, आत्तिने होइन, कसै कसैलाई रिस उठ्ने, झगडालु जस्तो हुने, तिनीहरू हुनसक्छ।
अर्को भने चाहिँ शारीरिक लक्षणहरू पनि देखाएको छौँ कि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ, तनावले गर्दाखेरि शारीरिक लक्षणहरू आउँदो रहेछ है। जस्तै धेरै तनाव भयो भने कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने, कहिले जिउ दुखाए जस्तो हुने होइन, पेट गडबड भए जस्तो हुने, कसैलाई मुटुको चाल एकदम बढ्ने, सास फेर्न गाह्रो भए जस्तो हुने, त्यस्तो खालको सिम्टम्सहरू हामीले देखिरहेछौँ। अर्को भने चाहिँ व्यवहारिक समस्या। त्यो व्यवहारिक समस्यामा चाहिँ बालबालिकाहरू अलिक जिद्दी धेरै हुने होइन, झगडा गर्न खोज्ने धेरै, घरमा बस्दा बस्दा होला अलिकति चाँडै रिसाउने है, त्यस्तो खालको समस्याहरू पनि हामीले देखिरहेछौँ।
यी र यस्ता कुराहरूले बालबालिकाहरूमा समस्या बढाएका छन् या बढाउँदै छन् भनेर हाम्रो अभिभावकहरूले चाहिँ कसरी बुझ्ने?
अब अहिलेको यो परिस्थितिमा यस्तो खालको लक्षणहरू आउनु एक त सामान्य कुरा हो है, तर यो आउँदै जाँदाखेरि यदि कुनै पनि बालबालिकाको दिनचर्यालाई नै एकदम नकारात्मक असर गर्न थाल्यो भने चाहिँ समस्या भयो कि भनेर हामीले बुझ्नुपर्छ। अब त्यो नकारात्मक असर भने के भन्दाखेरि उनीहरूले अहिले लेखपढ गर्न नसक्नु अथवा नयाँ कुराहरू सिक्नमा गाह्रो हुनु, निन्द्रा राम्ररी नपर्नु होइन, खाना एकदमै नरुच्नु अथवा निराश पनि धेरै मात्रामा निराश भइरहनु अथवा डर अत्याधिक मात्रामा लाग्नु, त्यस्तो खालको समस्याहरू भयो होइन। कहिलेकाहीँ चाहिँ आत्मघाती खालको विचारहरू पनि आउँदो रहेछ कि है, त्यस्तो खालको भयो भने पनि अलिकति सतर्क हुनुपर्छ, त्यसपछि चाहिँ समस्या भयो कि भनेर बुझ्न सकिन्छ।
हामी जस्ता बालबालिकाहरू बिरामी पर्दाखेरि हौँ कि होइनौँ भनेर दोधार हुन्छ। यस्तो अवस्थामा चाहिँ अब स्वास्थ्य सेवा चाहिन्छ कि चाहिँदैन भनेर कसरी चाहिँ थाहा पाउने?
ओके, अब तपाईँले भन्नुभयो अनुसार चाहिँ कुनै गाह्रो हुने बित्तिकै होइन आफूले दैनिक गरिआएको क्रियाकलाप गर्न अप्ठ्यारो हुन थाल्यो, जस्तै तपाईँ पढ्न सक्नु भएन, पढेको कुराहरू याद हुन गाह्रो भयो, अथवा तपाईँलाई अन्य शारीरिक भावनात्मक परिवर्तनहरू हुन थाल्यो होइन, र आफ्नो दैनिक जीवन असहज हुँदै गएको जस्तो महसुस हुन थाल्ने बित्तिकै सबभन्दा पहिला तपाईँले आफ्नो अभिभावक अथवा कोही आफूले विश्वास गरेको व्यक्तिलाई भन्नुभयो भने अनि उहाँहरूले चाहिँ आवश्यक परामर्शको लागि चाहिँ लिएर जान सक्नुहुन्छ। त्यही भएर यस्तो अवस्थामा दोधारमा बस्ने भन्दा पनि आफूलाई भएको कुरा चाहिँ प्रष्ट रूपमा आफ्नो अभिभावकलाई चाहिँ भन्न जरुरी हुन्छ।
अहिले चाहिँ यो सोसियल मिडियामा, सामाजिक सञ्जालमा धेरै जसो एकदम नेगेटिभ कुराहरू आइरहेको छ। यस्तो कुरामा चाहिँ कस्तो कुरा चाहिँ विश्वास गर्ने र कस्तो कुरामा चाहिँ विश्वास नगर्ने?
अब अहिले यो कोभिड सुरु भएदेखि नै तपाईँले भन्न खोज्नु भएको चाहिँ धेरै हामी सोसियल मिडिया होइन, न्युज च्यानलहरू सबैतिर यही कोभिडको केसेसहरू होइन, यति मृत्यु भयो, यति सङ्क्रमित भयो, त्यही कुराहरू नै हामीले सुनिरहेछौँ। त्यो एकदम सत्य कुरा हो।
हजुर हजुर
र अब यसले हाम्रो दैनिक हामी सबै र विशेष गरी साना बालबालिकाहरूलाई अझ यसले नकारात्मक रूपमा असर पार्छ। धेरै समय यो सामाजिक सञ्जालमा समय बिताउने होइन, त्यस्ता न्युजहरूलाई फलो गर्ने गर्दाखेरि चाहिँ एकदमै यसले नराम्रो असर पार्छ। त्यही भएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अघि नै पनि अलिकति हामीले कुरा गऱ्यौँ, सामाजिक यो फेसबुक सोसियल मिडियाहरूलाई चाहिँ को प्रयोगलाई हामीले लिमिट गर्नु पर्यो होइन। दिनमा एउटा निश्चित समय छुट्याउने र त्यो समयमा मात्रै हामीले कुनै विश्वसनीय स्रोतबाट आएको सूचनाहरू लिने, सूचना त लिनुपर्छ होइन, नयाँ अब कोभिडको बारेमा होइन यस विभिन्न सूचनाहरू लिनु पर्यो, त्यसको लागि निश्चित समय छुट्याउने र त्यो समयमा मात्रै हामीले त्यो सम्बन्धी समाचारहरू हेर्ने आदि गर्न सकिन्छ। र बाँकी समय चाहिँ हामीले आफूलाई अरू रचनात्मक क्रियाकलापहरूमा लगाउनु पर्यो। र त्यसपछि अर्को चाहिँ अब अलिकति नेगेटिभ थिङ्किङको कुरा गर्न खोज्नु भएको छ तपाईँले होइन, यसमा चाहिँ अब कोभिड भन्ने बित्तिकै अहिलेको परिस्थिति सबै नेगेटिभ मात्रै पनि छैन होइन।
हजुर।
कोभिड भएर, कोभिड पोजिटिभ भएर फेरि निको भएर नेगेटिभ भएको केसेसहरू पनि छन् भनेपछि हामीले हाम्रो ध्यान चाहिँ अब त्यो पोजिटिभ एस्पेक्टतिर पनि लैजानु पऱ्यो कि त्यहाँ कोभिड हुँदाहुँदै पनि त्यहाँ पनि थुप्रै पोजिटिभ कुराहरू छन् होइन। जस्तो अब अहिले विद्यालयहरू बन्द भए पनि हामी फ्यामिलीसँग बस्न पाएको छौँ, त्यो पनि त सकारात्मक पक्ष हो नि त होइन। पहिला हामी कति बिजी हुन्थ्यो, आफ्नो अभिभावकहरूसँग बस्न पाउनुहुन्थेन तपाईँ जस्तो बालबालिकाहरू। भनेपछि हरेक कुराको चाहिँ सकारात्मक र नकारात्मक पक्ष हुन्छ। भनेपछि हामीले सकारात्मक पक्षलाई पनि हेर्न सक्यो भने यसले हामीलाई तनाव पनि कम दिन्छ र सहज हुँदै जान्छ।
जस्तो कि हजुरहरूलाई थाहा छ अहिले अनलाइन क्लासहरू हुन्छ तर स्कुल हुँदैन। जब स्कुल हुन्थ्यो हामीलाई एक्सर्साइज पुग्थ्यो, त्यहाँ गएर खेल्थ्यौँ, त्यो बेला स्कुल पुग्थ्यो। तर अहिले अनलाइन क्लासहरूले लकडाउनले गर्दाखेरि हामीले हिँडडुल गर्न पाउँदैनौँ, त्यही भएर एक्सर्साइज नै पुग्दैन। त्यही भएर घरै बसेर बालबालिकाहरूले गर्ने कुनै एक्सर्साइज, त्यस्तो स्पेसल एक्सर्साइज छ?
के अब अहिलेको अवस्थामा घरमै बसेर हैन अब बालबालिकाहरूले गर्न सक्ने विविध किसिमका एक्सर्साइजहरू छन् र तिनीहरूको मुख्य उद्देश्य जस्तो अहिले अनलाइन क्लासेसहरू मात्रै हुने, विद्यालय जान नपाउने हैन, आफ्नो साथीभाइसँग भेट्न नपाउँदाखेरि अघि छलफल गरे जस्तै विभिन्न शारीरिक, मानसिक, भावनात्मक लक्षणहरू देखिन्छन् र त्यसलाई कम गर्नको लागि चाहिँ हामीले ओभरअल उसमा चाहिँ तनाव कसरी कम गर्ने त भन्ने बारेमा चाहिँ सोच्नुपर्छ। र अब त्यसको लागि चाहिँ घरमै बसेर पढाइ बाहेक, अनलाइन क्लास बाहेक हैन आफ्नो मानसिक स्वास्थ्यको लागि पनि केन्द्रित हुँदै तपाईहरुले चाहिँ जस्तो घरभित्र बसेर गर्न सक्ने जस्तो ड्रइङ, पेन्टिङ, कलरिङ हैन, यस्तो आफ्नो इच्छा अनुसार जसलाई जे मनपर्छ, कसैलाई सिङ्गिङ, डान्सिङ हैन यस्तोहरू मन पर्न सक्छ, यस्ता क्रियाकलापहरू गर्न सक्नुहुन्छ। त्यसको सँगसँगै अब घरको काममा आफ्नो पेरेन्ट्सहरूलाई मद्दत गर्ने हैन त्यो क्रियाकलाप गर्न सक्नुहुन्छ। र साथै अब एक्सर्साइजको लागि चाहिँ आफ्नै घरभित्र अलिकति शारीरिक रूपमा पनि एक्सर्साइज हुने हिसाबले हैन विभिन्न गेम आफ्नो सुविधा अनुसार खेल्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ अब एकदम तनाव व्यवस्थापनमा केन्द्रित भएर गर्ने हो भने चाहिँ हामी यो डिप ब्रिदिङ अथवा लामो लामो सास लिने, सास फाल्ने एक्सर्साइजहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको तनाव पनि कम हुन सक्छ र साथसाथै तपाईँलाई अन्य कुराहरूमा पनि सहज हुन्छ।
हजुरले दिएका सुझावहरू त ठिकै छन् म्याम, तर अहिले अन्य समस्या जस्तै थकाइ, अनिन्द्रा, खराब सोचले सतायो भने हामीले के गर्ने?
ओके, अब अहिलेको अवस्थामा चाहिँ मैले अघि भने जस्तै तनाव व्यवस्थापनका विभिन्न विधिहरू अपनाउँदाखेरि पनि यो थकाइ बिना कारण बढी थकाइ लाग्ने हैन, निद्रा नलाग्ने, अन्य शारीरिक परिवर्तन अथवा मनमा रमाइलो नलाग्ने आदि लक्षणहरू र आफ्नो दैनिक क्रियाकलाप गर्न नसक्ने अवस्था भयो भने चाहिँ तपाईहरूले चाहिँ सबभन्दा पहिला आफूभन्दा ठुलो मान्छे जसलाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ, आफ्नो बुवा आमा हुनसक्छ हैन, दिदीहरू अथवा आफ्नो साथीभाइ, आफ्नो ठुलो मान्छेलाई आफ्नो समस्याको बारेमा जानकारी गराउनुहोस् र त्यो भइसकेपछि उहाँहरूले तपाईँहरूलाई अब अनावश्यक उपचारको लागि चाहिँ लैजान सक्नुहुन्छ र अथवा तपाईँहरूले हाम्रो हटलाइन नम्बरहरू छ मानसिक स्वास्थ्य सम्बन्धी परामर्श लिनको लागि, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
धेरै बालबालिकाहरू चाहिँ पढ्न, इक्जाम दिन मन गर्नु हुँदैन, यसको लागि चाहिँ के समाधान छ होला?
कोभिड-19ले गर्दा धेरै तनाव छ हैन। बालबालिकाहरूको एउटा जुन पुरानो रुटिन थियो त्यो रुटिन गडबडी भएको छ।
हजुर
बाहिर जान पाउने, खेल्न पाउने, साथीभाइ भेट्न पाउने त्यो सबै कुराहरूमा रोक जस्तो भएको छ है। त्यसले गर्दा घरमै सीमित भएर बस्नु पर्यो।
हजुर
यो अनेक कारणहरूले गर्दाखेरि चाहिँ तनावहरू बढिरहेको हुन्छ।
हजुर
र कहिलेकाहीँ चाहिँ यस्तो तनावहरू धेरै बढ्दै गइसकेपछि चाहिँ अघि भने जस्तै उनीहरूको जुन एउटा दिनचर्या छ नि त्यो बिग्रिन्छ र आफूले गर्न सक्ने क्षमतामा पनि ह्रास आउँछ कि है।
हजुर
जस्तै अब उनीहरूलाई पढ्न गाह्रो भयो, जुन पहिला राम्ररी गरिरहनु भएको थियो त्यो गाह्रो भयो, त्यसपछि आएर अब जाँच दिन नमन लाग्ने अथवा स्कुल जान फेरि डर हुने त्यस्तो खालको समस्याहरू हुनसक्छ।
हजुर
अब यिनीहरू भने चाहिँ त्यही तनाव बढ्दै गएर अब चाहिँ समस्या देखिन थालेको हो कि बालबालिकामा भनेर हामीले बुझ्न सक्छौँ कि।
हजुर
अनि यस्तो खालको समस्याहरू भयो भने चाहिँ कुनै पनि मानसिक स्वास्थ्यकर्मी होइन अथवा साइकोलोजिस्ट होला, साइकाट्रिस्ट होला, उहाँहरूलाई भेट गरेर अनि उहाँहरूसँग कुराकानी गर्ने, अनि त्यो गरिसकेपछि कहिलेकाहीँ चाहिँ परामर्श गर्ने भन्छ, काउन्सिलिङ भन्छौँ होइन। त्यो काउन्सिलिङहरू मात्र गऱ्यो भने पनि त्यो कुराहरूमा समाधान ल्याउन सकिन्छ।
हजुर हजुर
अब अघि नै हामीले भनेकै कुराहरू पनि कति अप्लाई गर्न खोज्दाखेरि पनि सहज हुन्छ। त्यो गर्दा गर्दै पनि भएन भने चाहिँ यस्तै परामर्शहरू लिने, परामर्श लिइसकेपछि कहिलेकाहीँ कुनै कुनै बालबालिकालाई दबाईहरू चलाउनु पर्ने हुन्छ है, औषधि उपचार गर्नुपर्ने हुन्छ। अनि औषधि उपचार गरिसकेपछि पनि त्यो कुराहरू अझै सहज हुँदै जान्छ अनि उहाँहरूले आफ्नो अहिले गाह्रो भए पनि पछि चाहिँ सहज हुँदै गएर फेरि गर्न सक्नुहुन्छ त्यो सबै कुराहरू।
हजुर। अब यसमा शिक्षकहरूले चाहिँ स्कुलले के गर्नु पर्ला त?
ओके, अब एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भन्दा स्कुलमा शिक्षकहरूलाई पनि गाह्रो भइरहेछ अहिलेको परिस्थितिमा, बालबालिकाहरूलाई पनि गाह्रो भइरहेको छ है।
हजुर
त्यस्तै गर्दाखेरि स्कुलको प्रशासनले नै यो कुरा बुझेर अलिकति सहज खालको वातावरण बनाउनुपर्छ कि सबैलाई तनाव भइरहेछ भनेर बुझेर है। अनि यस्तै अघि हामीले छलफल गरे जस्तै तनाव व्यवस्थापनको केही कुराहरू स्कुलमा पनि गर्न सकिन्छ, छलफलहरू राख्न सकिन्छ, केही कार्यक्रमहरू गर्न सकिन्छ।
हजुर हजुर
अनि त्यसपछि बालबालिकाहरूलाई चाहिँ अहिलेको परिस्थितिमा पढाइ लेखाइ भने गाह्रै हुन्छ भनेर बुझ्नु पर्यो है। धेरै बालबालिकामा यसले गर्दाखेरि पढाइमा पनि कमजोरी हुँदै गएको पनि हुनसक्छ।
हजुर हजुर
भनेपछि कसरी चाहिँ बालबालिकाहरूलाई अझ सहज बनाउने त होइन भनेर उनीहरूको पठन पाठन पनि सहज बनाउनु पर्यो, सजिलो बनाउँदै जानु पर्यो।
हजुर
जस्तै एक्कासी सबै कुरा फेरि पहिला जस्तै कन्टिन्यू गर्न गाह्रो हुनसक्छ नि त। सो अलिअलि गर्दै पढाउँदै जाने अनि बिस्तारै बिस्तारै बढाउने होइन।
हजुर हजुर
अनि जाँचहरू लिने तरिकाहरू केही परिवर्तन गर्न सकिन्छ कि होइन, त्यो कुराहरू गर्न सकिन्छ।
हजुर
अर्को चाहिँ कुनै पनि बालबालिकालाई केही समस्या भइरहेको रहेछ भने आफ्नो क्लास टिचरहरू हुन्छ, उहाँहरूसँग कुरा गर्न सकिन्छ होइन। अनि क्लास टिचरले चाहिँ त्यही कुराहरू स्कुल प्रशासनहरूसँग कुरा गर्न सकिन्छ। त्यस्तो धेरै समस्याहरू रहेछ भने उहाँहरूले पनि त्यो समस्या देख्नु भइसकेपछि चाहिँ उहाँहरूलाई कन्सल्टेसनको लागि भनेर स्कुलले पनि रिफर गर्न सक्छ होइन।
हजुर
त्यसको लागि हामीसँग कन्ट्याक्ट गर्नुभयो पनि हुन्छ उहाँहरूले।
हजुर। अब चाहिँ म सृजना म्यामलाई सोध्न चाहन्छु यही विषयमा, यसमा चाहिँ अब अभिभावकको भूमिका चाहिँ के हुन्छ?
अब यो अवस्थामा अभिभावकहरूको रोल एकदमै महत्त्वपूर्ण हुन्छ, उहाँहरूको भूमिका, किन धेरैजसो बालबालिकाहरू अहिले घरमै आफ्नो अभिभावकहरूसँगै बढी समय बिताइरहेका छन्, विद्यालयहरू बन्द छ। सो यो अवस्थामा चाहिँ सबभन्दा पहिला अभिभावकहरूले के गर्नु पर्यो भन्दा आफ्नो बालबालिकाहरूको लागि चाहिँ एउटा डेली रुटिन बनाइदिने र त्यो रुटिन चाहिँ फ्लेक्सिबल हुनु पर्यो होइन।
हजुर
त्यसमा विभिन्न खालका क्रियाकलापहरू राख्ने र त्यसमा चाहिँ पढाइ लेखाइको लागि निश्चित समय राखिदिनु पर्यो, बाँकी समय विविध रचनात्मक क्रियाकलापहरू गर्ने, एक्सर्साइजहरू गर्ने, घर आएपछि कामकाजहरू गर्ने, त्यसरी उनीहरूले विविध क्रियाकलापहरू राखेर एउटा रुटिन बनाइदिनुपर्छ होइन। त्यो रुटिनले धेरै सहज बनाउँछ बालबालिकाहरूलाई। दोस्रो कुरा भनेको चाहिँ अब अभिभावकहरूले चाहिँ र बच्चा बालबालिका बिचको कम्युनिकेसन चाहिँ एकदम ओपन कम्युनिकेसन हुनु पर्यो। जति पनि बालबालिकाहरूले आफ्ना जिज्ञासा दुविधाहरू छन् अभिभावकसँग राख्न सक्ने वातावरण सृजना हुनुपर्छ है।
हजुर।
र बालबालिकासँग कुरा गर्दाखेरि चाहिँ अभिभावकहरूले एकदम इमान्दारितापूर्वक होइन कुराकानीहरू गर्नु पर्यो। जस्तो बालबालिकाको जिज्ञासामा एकदम झुटा सूचनाहरू दिने होइन, जस्तो अब विशेष गरी यही कोभिडसँग सम्बन्धित जिज्ञासाहरू हुँदाखेरि होइन, अब थाहा छैन भने यो कुरा मलाई पनि थाहा छैन होइन, हामी सबै मिलेर यसको बारेमा जानकारी लिन कोसिस गर्छौँ भनेर त्यो खालको ओपन कम्युनिकेसन हुन एकदमै जरुरी हुन्छ बालबालिका र अभिभावक बिचमा। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब जस्तो अहिलेको परिस्थितिमा सबैको दैनिक रुटिन परिवर्तन भएको छ र बालबालिकाहरूमा यो व्यवहारिक समस्याहरू, चिडचिडाट हुने होइन, बढी जिद्दी गर्ने यस्तो समस्याहरू आउनु स्वाभाविक हो। र यस्तो अवस्थामा चाहिँ बालबालिकाहरूलाई खालि अभिभावकले उनीहरूको खालि नकारात्मक कुराहरू मात्रै पोइन्ट आउट गरिराखेको हामी पाउँछौँ कहिलेकाहीँ। त्यसको सट्टा चाहिँ अभिभावकले बच्चाहरूमा भएको सकारात्मक कुराहरू होइन, बच्चाले के राम्रो गरिराखेको छ त त्यो कुरालाई पनि उजागर गरिदिन एकदमै जरुरी हुन्छ। यसले चाहिँ बालबालिकालाई एकदम प्रोत्साहित राख्छ, यो कुरा चाहिँ तिमीले राम्रो गर्यौ, म खुसी छु होइन, म तिमीबाट यो भएको अपेक्षा हेर्न चाहन्छु आदि जस्ता कुराहरू अभिभावकले गरिदिन एकदमै जरुरी हुन्छ है। र अर्को भनेको एकदम अब बालबालिकासँग समय बिताउने होइन, एकअर्कालाई बुझ्ने गर्न चाहिँ एकदमै जरुरी हुन्छ यो अहिलेको विशेष गरी अवस्था, यो अवस्थामा। र यसरी अभिभावकहरूले चाहिँ बालबालिकाको तनाव कम गर्न, उनीहरूको शिक्षण सिकाइलाई राम्रो गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ।
मेरो डाक्टर कुञ्जनसँग एउटा प्रश्न छ। अहिले बालबालिकाहरू एकदमै रिसाउने, जिद्दी गर्ने, आफूलाई भनेको चिज चाहियो भनेर जिद्दी गर्छन्, त्यसको के समाधानहरू, केही समाधान छ?
अब अघि भने जस्तै यो कोभिड-19 पेन्डेमिक अनि लकडाउनको जुन तनाव छ नि, यिनीहरूले गर्दाखेरि चाहिँ बालबालिकामा यो व्यवहारिक खालको लक्षणहरू पनि देखिन्छ कि है। अनि जस्तै यो जिद्दी गर्ने अनि सामान यही चिज चाहियो भनेर एकदम डिमान्डहरू धेरै गर्ने अथवा धेरै रिसाउने, झगडालु खालको स्वभाव हुने, यिनीहरू भने चाहिँ तनावले गर्दा सृजना भएको एक प्रकारको लक्षण हो भनेर पनि हामीले बुझ्न सक्छौँ है। अलिअलि केही हदसम्म हुँदाखेरि खासै समस्या भएन, तर त्यो अत्याधिक मात्रामा हुन थाल्यो, धेरै भयो भने चाहिँ त्यसलाई चाहिँ तनावकै लक्षण हो कि भनेर बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यसलाई समाधान गर्नलाई चाहिँ अघि हामीले जुन तनाव व्यवस्थापनको कुराहरू गऱ्यौँ नि, तिनीहरू नै गर्दै जाँदाखेरि पनि कमी हुँदै जान्छ है। अनि अभिभावकहरूले पनि यो कुरा बुझेर त्यही अनुसारको व्यवहारिक तरिकाहरूमा केही परिवर्तनहरू लिएर आउनुभयो भने पनि यसलाई समाधान गर्न सकिन्छ।
डाक्टर गुन्जन, यो प्रश्न म हजुरलाई राख्न चाहन्छु। अहिले चाहिँ यो सामाजिक सञ्जालहरू फेसबुक, टिकटकहरू चाहिँ बालबालिकाहरूले धेरै चलाइरहनु भएको छ। यसमा चाहिँ अब यो चलाउनु राम्रो हो कि होइन र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
एकदम धेरै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। आजकल बालबालिकाहरूले सामाजिक सञ्जालहरूमा धेरै समय बिताइरहनु भएको छ है। जस्तै फेसबुक, टिकटक अनि अन्य च्याट रुमहरू, तिनीहरूमा पनि धेरै समय बिताइरहनु भएको छ।
अब यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई एकदम नकारात्मक असर पर्न सक्छ। एक भने एउटा उमेर कटिसकेपछि मात्र त्यो अकाउन्टहरू चलाउन पाउनुपर्ने हो है। बालबालिकाहरूको चाहिँ यस्तो सोसियल मिडियाहरूमा अकाउन्टहरू अभिभावकहरूले बनाइदिनु हुँदैन। दोस्रो भने यदि बनाउनु नै भएको छ अथवा कुनै प्रयोजनको लागि बनाइएको छ भने पनि अभिभावकहरूले सुपरभाइज नगरिकन बालबालिकाहरूलाई त्यो चलाउन दिनु हुँदैन, किनभने यसको विभिन्न रिस्कहरू हुन्छ कि है। जस्तै बालबालिकाहरूले यसरी सोसियल मिडिया चलाउँदाखेरि अन्य विभिन्न प्रकारको न्युजहरूसँग एक्सपोज हुन जान्छ। अर्को भने चाहिँ जुन व्यक्तिहरूसँग उहाँहरूको कन्ट्याक्ट हुन्छ यो अनलाइन प्लेटफर्ममा, त्यसले गर्दाखेरि विभिन्न प्रकारको डर त्रासहरू पनि भोग्नुपर्ने हुन्छ। अनलाइन अब्युजको कुराहरू पनि छ, कसै कसैले अनलाइन बुलिङहरू भोगिरहनु भएको हुन्छ है। भनेपछि यो सबै कुराबाट चाहिँ बालबालिकाहरूलाई जोगाउनको लागि त्यो सोसियल मिडिया प्लेटफर्महरूको अकाउन्ट चाहिँ नबनाएको राम्रो, र यदि बनाउनै पर्ने परिस्थितिहरू रहेछ भने पनि एकदम सुपरभिजनमा मात्र बनाइदिने, अभिभावकहरूलाई के भइरहेछ त, बालबालिकाले त्यो सोसियल मिडिया चलाउँदा के गरिरहेछन् भनेर एकदम राम्रो जानकारी हुनु जरुरी छ।
मेरो सृजना म्यामसँग एउटा प्रश्न छ, कोही कोही बालबालिकाहरूले मलाई बाँच्नै मन छैन भनेर भन्छन्, त्यसरी हो, त्यस्तो अवस्थामा के गर्ने त?
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो होइन। अब बालबालिकाहरूमा यो बाँच्न मन नलाग्ने होइन, आफूले आफूलाई हानि गर्ने विचारहरू आउन सक्छन् र यो तनावपूर्ण अवस्थामा अझ धेरै यस्तो समस्याहरू देखिन्छ। र कसैले चाहिँ मलाई बाँच्न मन छैन भनेर आफूले आफूलाई हानि गर्ने त्यस्तो विचारहरू आउनु भनेको र कसैलाई भन्नु भनेको चाहिँ उसले हेल्प मागिरहेछ, मद्दत मागिरहेको लक्षण हो। त्यसलाई हामीले चाहिँ व्यवस्था गर्नु हुँदैन, तुरुन्त त्यसलाई हामीले ध्यान दिनु पर्यो। र कसैले भनिरहेछ भने यस्तो अवस्थामा जसले तपाईँलाई भनेको छ उसलाई तपाईँ के भन्न सक्नुहुन्छ, आफूभन्दा ठुलो व्यक्ति होइन, अभिभावक अथवा शिक्षकहरूलाई भनेर तुरुन्त उसलाई चाहिँ मानसिक स्वास्थ्य कार्यकर्ताकोमा चाहिँ हेल्पको लागि लैजानुपर्छ। किन कोही पनि व्यक्तिले त्यत्तिकै मन उदास नभइकन उसले मलाई बाँच्न मन छैन भनेर त्यत्तिकै भन्दैन। कहिलेकाहीँ हामी यो कुरालाई चाहिँ त्यसै व्यवस्था गरिराख्छौँ, ए यसले त भनिराख्छ भनेर आउँछौँ, तर कोही बालबालिकाले त्यो भन्दै भन्दै गएर अन्तिममा उनीहरूले यो आत्महानिको प्रयासहरू गर्ने होइन, त्यस्तो अवस्था हुन्छ। त्यही भएर तुरुन्त हामीले ध्यान दिनुपर्छ र उसलाई चाहिँ मानसिक स्वास्थ्य सेवा लिनको लागि पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अघि हामीले दिएका यो हटलाइन नम्बरहरूमा उनीहरूले आफै फोन गर्न पनि सक्छन्। त्यसरी चाहिँ हामीले मद्दत गर्न सक्छौँ।
मेरो अन्तिम प्रश्न चाहिँ डाक्टर कुञ्जनसँग, अहिले धेरै मानिसहरूले जस्तो कि उनीहरूलाई कोभिड भयो भने कोभिडको लक्षणहरू देखियो भने मान्छेहरूले गोप्य राख्न चाहन्छन्, त्यो गोप्य राख्नुले उनीहरूलाई कुनै हानि पुगाउन सक्छ कि सक्दैन?
अहिलेको यो परिस्थितिमा कोभिड रोगको चाहिँ समाजमा एउटा नकारात्मक खालको धारणा फैलिरहेको छ कि है, जुनलाई चाहिँ हामीले स्टिग्मा पनि भन्छौँ। त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ ओहो मलाई कोभिड लागेको थाहा पायो भने अरूले के भन्लान् भन्ने खालको एउटा डर त्रास छ, त्यसले गर्दा पनि लुकाउन खोजिरहेको हुन्छ। अब यो रोग चाहिँ लुकाएर त निको हुँदैन है, मद्दत लिएर निको हुने हो। त्यही भएर सकभर चाहिँ नलुकाउँदा राम्रो होइन, अरूहरूलाई बताउने अथवा स्वास्थ्य संस्थाहरूमा सम्पर्क राखेर सही उपचारहरू लिनुपर्ने हुन्छ। अहिले चाहिँ यो लुकाउँदाखेरि चाहिँ कहिलेकाहीँ रोग अझ जटिल हुन जान सक्छ होइन, त्यसको बारेमा कुरा नगर्दा अरूलाई नभन्दाखेरि झन् गाह्रो अवस्था आउन सक्छ।
यहाँहरूलाई यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। समुदायलाई घरमा नै बसेर आफ्नो परिवारसँग दशैं, तिहार, नेपाल सम्बत र छठ लगायतका चाडपर्व मनाउन प्रोत्साहित गरौँ। शुभकामना आदान प्रदान गर्न तथा अन्य कार्यका लागि अनलाइन माध्यम र सूचना प्रविधिको प्रयोग गरौँ।
नमस्कार, म doctor Vishwanath Koirala, consultant physician. यहाँहरूलाई म यो चाडबाडको मुखमा आएर एउटा सानो जानकारी सन्देश के भन्न चाहन्छु भने चाडबाडमा यो पल्टको चाडबाड अरूभन्दा फरक छ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि भयावह स्थिति छ। चाडबाड मनाउने भनेर आफ्नो आफ्नो परिवार, आफ्नो स्वास्थ्य सबैलाई व्यवस्था नगर्नुहोस्, भिडभाड नगर्नुहोस्, सकेसम्म सीमित दूरी कायम गरेर र यो स्वास्थ्य सावधानीका उपायहरू अपनाएर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाउने र जमघट कम गर्ने गरेर यो कोरोनालाई चाहिँ अझ भयावह हुन नदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। दशैं, तिहार, नेपाल सम्बत, छठ जस्ता हाम्रा ठूला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटि नसकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबैसँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनुहोला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि।
नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 mask चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ।
र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले पछि यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी मार्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो भित्री यो हातको टुप्पोको भागलाई भित्री भागमा लगेर यसरी फेरि यसलाई मार्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी मार्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर मार्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर मार्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी मार्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सफा राख्न सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि तीनटा पत्रहरू हुन्छ त तीनटा लेयर हुन्छन् र यो तीनटा लेयरले चाहिँ आफआफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो तीनटा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला, यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चिज हुन्छ र यो कडा भाग, यो मेटलको कडा भाग हुन्छ एउटा, यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ। र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ, कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी खाले मिलाउनु पर्छ। र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक, मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा, हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने।
अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने, अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुक्ने, झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
आजको श्रृङ्खलामा हामीले अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको सन्दर्भमा बाल अधिकार सुनिश्चित गर्न बनेका राष्ट्रिय कानुन तथा विभिन्न अन्तर्राष्ट्रिय सन्धि, सम्झौता तथा प्रतिबद्धता कार्यान्वयनको अवस्थाबारे चर्चा गर्यौं। यसका साथै अहिले कोरोना भाइरसको सङ्क्रमणका कारण बालबालिकाको मानसिक स्वास्थ्यमा परेको बहुआयामिक असर र त्यसको निराकरणबारे विज्ञ र बालबालिका बीचको अन्तर्क्रिया पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।